नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक
Tamrakar the clothing store, RC Mentri road, Kalimpong.
ES Engineering College, Tamil Nadu. For direct admission contact Varunya Consultancy, Thana Dada, Kalimpong. Webel Computer Training Center, Sambala Building, 10th Mile, Kalimpong. SMPL Sayapatri Marketing Private Limited, Boral Mansion, Thana Dada, Kalimpong.
Chandan the ultimate solution for technology, RC Mentri road, Kalimpong.
Varunya Educational Consultancy, Boral Mansion, Thana Dada, Kalimpong.
अनि Shringar beauty parlour and training centre, below Grameen bank, 10th mile, Kalimpong. Kalimpong कृषक कल्याण संगठनले पाँचौं वर्षगाँठ पालन गर्दै प्रदान गरे 4 कृषकहरूलाई कृषक गौरव सम्मान। आगामी दिनमा 7वटा विभिन्न कामहरू पार लगाउने जमर्को कसेको महासचिव विष्णु छेत्रीको मन्तव्य। ह्यान्ड्स कालेबुङद्वारा सञ्चालित पुनर्वास केन्द्रले पालन गर्यो तेस्रो वर्षगाँठ। 200 बिरामीहरूबाट 67% सफलता प्राप्त गरेको ह्यान्ड्सको दावी। अनि लन्डन ओलम्पिक 2012मा दुई गोर्खेहरू देखिने हकी अधिनायक भरत छेत्रीपछि 18 वर्षीय बक्सर शिव थापाले गरे क्वालिफाई। कालेबुङ कृषक कल्याण संगठनले आफ्नो स्थापनाको पाँचौं वर्षगाँठसँगै कृषक गौरव सम्मान समारोह स्थानीय रामकृष्ण रंगमञ्चमा आज सम्पन्न गरेको छ।
विगत 5 वर्षदेखि पहाड़को कृषकहरूको हितार्थ कार्य गर्दै आइरहेको कालेबुङ कृषक कल्याण संगठनले आज पहिलो वैशाखको दिन आफ्नो स्थापनाको पाँचौं वर्षगाँठ पालन गरेको छ। साथै स्थापना दिवसकै अवसरमा संगठनले कृषक गौरव सम्मान समारोह अनि कवि मनोज बोगटीको कविता संग्रह शीर्षक पसिनाको छालाको पनि विमोचन गरेको छ। कार्यक्रम स्थानीय रामकृष्ण रंगमञ्चमा भव्यताको साथमा सम्पन्न भएको छ भने कार्यक्रमको अध्यक्षता नर्बु छिरिङ लेप्चाले गरेका छन्। अन्य अतिथिहरूमा नाबार्डबाट वाल्टर कुजुर सँगै कविता हर्बन आदि उपस्थित रहेका छन्। कार्यक्रममा सहभागिता जनाउन दार्जीलिङ जिल्लाका 8वटै खण्डहरूमा रहेको कृषक उपसंगठनहरूबाट कृषकहरूको व्यापक उपस्थिति रहेको छ। कार्यक्रममा मुख्य रूपले संगठनका 4 सदस्यहरूलाई घरेलु कृषि उद्योगको राम्रो उदाहरण पेश गरे वापत कृषक गौरव सम्मान जनाउँदै संगठनको तर्फबाट सम्वर्धना जनाइएको छ, जसमा घरेलु चिया उद्योगको निम्ति दार्जीलिङबाट जेबी सुब्बालाई सम्वर्धना जनाइएको छ भने बिजनबारीबाट मिलन देवान, एचबी फागु अनि सामसिङबाट मौरी पालनको निम्ति आशा कुमार राईलाई संगठनले खदामालासँगै सम्वर्धना पत्र प्रदान गरेको छ। अर्कोतिर कार्यक्रममा कवि मनोज बोगटीको कविता संग्रह पसिनाको छालाको मुख्य अतिथि एलेन शेर्पाको बाहुलीबाट विमोचन गरिएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि एलेन शेर्पा एसडीओ कालेबुङले कृषकहरूको निम्ति उपलब्ध सरकारी सहुलियतहरू विषय जानकारी गराएका छन्। संगठनले हातमा लिएको कार्यक्रमहरू विषय जानकारी गराएका छन्। कार्यक्रममा विभिन्न स्थानबाट आएका कृषक दलहरूले सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरेर कार्यक्रमलाई रोमाञ्चक बनाएको छ।
कालेबुङ कृषक कल्याण संगठनले आफ्नो कार्यक्रम माझ संगठनलाई सहयोग गर्ने तथा समाजका विभिन्न क्षेत्रमा मूलभूत योगदान पुर्याउने संघ संस्था तथा व्यक्तित्वहरूलाई कृषक गौरव सम्मान जनाएको छ।
कालेबुङ कृषक कल्याण संगठनले आफ्नो कार्यक्रम माझ संगठनलाई सहयोग गर्ने तथा समाजका विभिन्न क्षेत्रमा मूलभूत योगदान पुर्याउने संघ संस्था तथा व्यक्तिहरूलाई कृषक गौरव सम्मानले सम्मानित गरेको छ। आज सम्मानित संघ संस्थाहरू तथा त्यसका प्रतिनिधिहरू महकुमा शासक एलेन शेर्पा, सिन्कोना बगान निर्देशक जीसी सुब्बा, बाल सुरक्षा अभियानबाट सिस्टर सुवेशना थापा, कृषि विज्ञान केन्द्रबाट डाक्टर स्यामुएल, ब्याङ्क अफ इन्डियाबाट मूल व्यवस्थापक, रेशीखोला पर्यावरण पर्यटन उद्योगका संस्थापक तथा समाजसेवक सेबास्टिन प्रधान, सेभ the हिल्सबाट अवकाशप्राप्त विङ कमान्डर प्रफुल्ल राव, केटिभीबाट निर्देशक नरेन्द्र तामाङ उपस्थित रहेका थिए भने यी व्यक्तित्वहरूलाई महादेव छेत्री तथा हिल सोसियल वेलफेयर सोसाइटीको सचिवा शोभा छेत्रीको बाहुलीबाट सम्मान पत्र प्रदान गरी संगठनले सम्मान जनाएको छ।
पाँचौं स्थापना दिवस पालन गर्दै कालेबुङ कृषक कल्याण संगठनले आगामी दिनमा 7वटा विभिन्न कामहरू पार लगाउने जमर्को कसेको संगठनका महासचिव विष्णु छेत्रीले बताएका छन्, जसमा पहाड़बाट करोडौं लुट्ने फर्जी कम्पनीहरूका विरोधमा कारवाहीको मागसँगै प्रचार प्रसारको निम्ति केबल नेटवर्क स्थापना पनि रहेको छ।
भेन्चर क्यापिटल स्किम एउटा नाबार्डभित्र रहेको छ, जसको हिमुलले गर्दाखेरि पहाडमा लागू भएको थिएन, जसमा कृषकहरूलाई 3 लाखसम्म 10वटा गाई पाल्ने सुविधा दिएको छ, जसमा 50% सब्सिडी छ। तर त्यो सब्सिडी अहिले पनि हिमुल आफै बिमार भएर ऊ आफैकै अब उपचार गर्नुको लागि त्यो सब्सिडी, कृषकहरूको सब्सिडी उसले लाँदैछ र यसलाई अब स्थापित गर्नुपर्छ भनेर एउटा नयाँ मुहिम हामी सुरु गर्दैछौँ। आज एसडिओ साहब यहीँ हुनुहुन्छ र उहाँलाई पनि म सबिनय आग्रह गर्दछु कि दार्जिलिङ पहाडमा एउटा बायोडाइभर्सिटी कमिटीको गठन यथाशीघ्र चाहिँ हुनुपर्छ, ताकि यहाँको जति पनि सम्पत्ति हो त्यसको संरक्षण, सम्वर्धन र विकास हुन सकोस्। यहाँ थुप्रै मतलब सङ्घ संस्था, इभन पोलिटिकल पार्टीहरू पनि डेभलपमेन्टको पछि उनीहरूले आफ्नो जुत्ता घसाउँदैछन्, आफ्नो मानसिकता घसाउँदैछन् र एक एकवटा चिज जोड्ने एउटा क्रम हुँदैछ। तर त्यही जग्गामा तपाईँको शुभम, तपाईँको एसएमएस भयो, युनिपे भयो, त्यसले 100 करोड भन्दा पनि पैसा यहाँबाट लिएर जाँदैछ। अगर यो पैसा यहीँ नै इन्भेस्ट हुनु सकेको भए सायद आज महिलाको समस्या समाधान हुन्थ्यो, आज यहाँ पिउने पानीको समस्या समाधान हुन्थ्यो। र हाम्रोमा हाम्रै जग्गामा लगानी गर्ने मानसिकता कहिले पलाउने हो? र त्यसैले गर्दाखेरि अब यसलाई हामीले यसरी अगाडि बढ्यो, किनभने एकको बाद एकको बाद एकको बाद यस्तो खालके मतलब ठग कम्पनीहरू आएर यहाँको सिधा सादा मान्छेहरूलाई लुट्ने एउटा क्रम सुरु भएको छ। त्यसमा म्याक्सिमम तपाईँको कृषकहरू छ र त्यहीँभित्र यस्तो मानसिकता फस्टाइरहेछ र यस्तो मानसिकतालाई जरैदेखि उखालेर फ्याँक्ने सङ्कल्प चाहिँ आज यही दिनदेखि पहिलो वैशाखदेखि चाहिँ हामीले गर्नुपर्छ। दार्जिलिङ पहाडलाई स्पेसल इकोनोमिक जोनको स्ट्याटस फ्लोरिकल्चरमा चाहिँ प्रदान गर्नुपर्छ भनेर यो एउटा अभियानलाई हामी अगाडि बढाउँदैछौँ। एउटै छोरीलाई भारत सरकारले एउटा जेन्डर बाइस भन्छ, मेल र फिमेलको जुन चाहिँ तपाईँको पपुलेसनलाई सन्तुलन राख्नुको लागि एउटा मात्रै छोरी भएको हुने परिवारलाई उसको त्यो छोरीलाई तपाईँको निःशुल्क शिक्षा पोस्ट ग्रेजुएसनमा तपाईँको प्रदान गरेको छ। तर त्यो अहिले खालि सेन्ट्रल बोर्ड अफ सेकेन्डरी एजुकेसनसम्म मात्रै सीमित छ र यसलाई सम्पूर्ण प्राइभेट अनि अरू तपाईँको इन्स्टिट्युसनमा पनि लागू गर्नुपर्छ भनेर हामीले यसलाई अभियानलाई हातमा लिएका छौँ। र मिडियामा एउटा लोकल सेटेलाइट च्यानलको अहिले भारत सरकारले एउटा प्रावधान राखेको छ र प्रथम चरणको तपाईँको अनुमोदन हामीलाई प्राप्त भइसकेको छ र दोस्रो चरणको जुन चाहिँ छ काम, त्यसलाई हामी यो चाँडै नै निप्ट्याएर एउटा सेटेलाइट च्यानल हामी अगाडि बढाउने प्रयास गर्छौँ। र यो तपाईँको टोटल 7वटा अभियानलाई चाहिँ हामीले अगाडि बढाएका छौँ।
ह्यान्ड्स कालेबुङद्वारा सञ्चालित पुनर्वास केन्द्रको तेस्रो वर्षगाँठ आज एक कार्यक्रम गरी पालन गरेको छ भने यस केन्द्रले 200 रोगीहरूमा 67% सफल परिणाम निकाल्न सफल भएको ह्यान्ड्सका सदस्य निरियस मुखियाले बताएका छन्।
ह्यान्ड्स कालेबुङद्वारा सञ्चालित पुनर्वास केन्द्रले 3 वर्षको यात्रा तय गर्दै आज तेस्रो वर्षगाँठ पालन गरेको छ। आज सम्पन्न यस कार्यक्रममा वर्तमान पुनर्वास केन्द्रमा रहेका रोगीहरूले विभिन्न कार्यक्रमहरू प्रस्तुत गरेका छन् भने संस्थाले पुनर्वास केन्द्रमा निस्वार्थ सेवा पुर्याउने कर्मचारीहरूलाई पुरस्कार पनि प्रदान गरेको छ। कार्यक्रममा ह्यान्ड्सका सदस्यहरू उपस्थित रहेका थिए भने विभिन्न विषयमा उनीहरूले सम्बोधन पनि राखे। मादक पदार्थहरूसँग लिप्त रहेका 200 रोगीहरूलाई गत 3 वर्षमा पुनर्वास केन्द्रले चिकित्सा सेवा प्रदान गरी 67% उपलब्धि हासिल गरेको ह्यान्ड्सका सदस्य निरियस मुखियाले बताएका छन् भने उनले सहयोगीहरूलाई धन्यवाद पनि दिएका छन्।
हामीले धेरै उपलब्धि गऱ्यौँ, जस्तै हामीले we have treated over 200 patients यहाँ र यो 200 भन्दा बढी पेसेन्टहरूमा हामीले वर्ल्डको यो पर्सेन्टेज, सक्सेस पर्सेन्टेज लो छ एकदमै। अब यो UNODC, United Nations Office on Drugs and Crime, उनीहरूको सक्सेस रेट लो छ, तर त्यो हुँदा पनि हाम्रो अहिले 67% जस्तो हाम्रो सक्सेस रेट छ ओभर 200 पेसेन्ट्समा। यहाँ पेसेन्ट मात्रै होइन, तर हाम्रो यो कालिम्पोङ समाजमा हामी सबै यो गरेको थियौँ र कालिम्पोङ समाज जति हाम्रो यो भावी पिँढी जति यो नसामा परेको छ, उहाँहरूलाई सबैबाट छुटकारा दिएर उहाँहरूलाई एउटा समाजको एउटा भरपर्दो उत्पादक सदस्य बनाउने हाम्रो जुन चाहिँ प्रयास छ, यस समरकोमा हामी सबैको जति जसको यहाँ योगदान छ उहाँ सबैलाई धन्यवाद चढाउँछु। र हामी आउँदो दिनहरूमा यसरी नै हामीले सबै हाम्रो कालिम्पोङमा हाम्रो यो हामीले काम गरेर हाम्रो कालिम्पोङलाई यो नसामुक्त कालिम्पोङ बनाउन हाम्रो जुन चाहिँ प्रयास छ, जसमा जति प्रयासमा जसको यो मद्दत हेल्प छ, यो सबैलाई धन्यवाद दिन चाहन्छु।
लन्डन ओलम्पिक 2012मा दुई गोर्खेहरू खेलिरहेको हेर्न पाइनेछ भने 18 वर्षीय शिव थापा ओलम्पिकमा पुग्ने भारतका सबैभन्दा कलिलो बक्सर बनेका छन्।
राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको कला प्रदर्शनहरूमा भारतीय गोर्खाहरूले पनि एकपछि अर्को स्थानमा आफ्नो नाम रोशन गर्दै आइरहेको छ। अहिले खेल जगतको कुरा गर्नु हो भने भारतका राष्ट्रिय हकी दलका अधिनायक गोर्खे छोरा भरत छेत्री रहेका छन्। त्यसरी नै उनीपछि बक्सिङको निम्ति ओलम्पिकमा पहिलो पल्ट छनौट भएका शिव थापाको नाम अहिले खुबै चर्चामा आएको छ। उनी आसामका गोर्खे नागरिक हुन्। शिव थापा लन्डन ओलम्पिकमा पुग्ने प्रथम कलिलो भारतीय बक्सर बनेका छन्। काजाकिस्तानको अस्तानामा सम्पन्न छनौट म्याचमा 56 केजी भार वर्गका यी युवा भारतीय बक्सरले जापानका सतोशी सिमिजुलेलाई चमत्कारी पोइन्टले हराएपछि आगामी ओलम्पिक खेलकुद महाकुम्भको बक्सिङ प्रतियोगितामा आफ्नो स्थान पक्का गरेका छन्। भारतलाई आगामी ओलम्पिकमा प्रतिनिधित्व गर्ने शिव थापाको उमेर केवल 18 वर्ष मात्र रहेको छ भने उनी ओलम्पिकको निम्ति क्वालिफाई हुने खेलाडीहरूमा सबैभन्दा युवा भारतीय बक्सर बनेका छन्। यसरी ओलम्पिकको निम्ति छनौट भएपछि शिवको ओलम्पिकमा हिस्सा लिने सपना पूरा भएको छ। ओलम्पिकमा भारतलाई प्रतिनिधित्व गर्ने गोर्खे खेलाडी शिव थापा खेलकुदमा चासो राख्ने युवाहरूको निम्ति प्रेरणाको स्रोत बनेका छन्।
भारतीय कविता साहित्यको इतिहासमा एक नयाँ कविता संग्रह थप्दै आज कवि मनोज बोगटीले महकुमा शासकको बाहुलीबाट आफ्नो कविता संग्रह पसिनाको छाला विमोचन गरेको छ।
भारतीय नेपाली साहित्यको विकासका निम्ति कालेबुङ निकै उत्तरदायी ठाउँ बन्दै गइरहेको प्रमाण नभएको पनि महिनामा एउटा दुईटा पुस्तक वा पत्रिकाहरू विमोचन अथवा साहित्यिक कार्यक्रम सम्पन्न गर्दै आएकोले दिइरहेको छ। साहित्यिक पुस्तकहरूको प्रकाशन तथा विमोचन कार्यक्रमलाई अघि बढाउँदै आज कालेबुङ कृषक कल्याण संगठनको एक कार्यक्रममा महकुमा शासक एलएन शेर्पाको बाहुलीबाट कवि मनोज बोगटीले आफ्नो चौथो कविता संग्रह पसिनाको छाला विमोचन गरेको छ। पत्रकारिता मूल पेशामा रहेका कवि बोगटीका कविता संग्रहहरू बिम्बगोष्ठी 2008 सालमा, घाउका रंगहरू पनि 2008 सालमा, गीतको रिस 2012 सालमा प्रकाशित भइसकेको छ भने कालेबुङ कृषक कल्याण संगठनको प्रकाशनबाट प्रकाशित कविता संग्रह पसिनाको छाला आज विमोचित गरिएको छ।